प्रधानमन्त्री शेरबहादुर देउवा र सभामुख अग्नि सापकोटाबीच भेटवार्ता। पैसा बाहेक अरू केही पनि नसोच्नेहरूका हातमा सरकार पुगेको नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप। एकीकृत समाजवादीले नयाँ मन्त्रीको नाम प्रधानमन्त्रीलाई बुझायो। न्यायाधीश नियुक्ति सम्बन्धी निर्देशिकाको मस्यौदा तयार, के कस्ता छन् मापदण्ड, यसबारे दिनेछौँ पुरै जानकारी। खाने तेलमा भन्सार महसुल छुट गरेर नागरिकलाई राहत दिन माग। बजेटमा ठुल्ठुला कुरा गरिएको भन्दै सपना मात्रै नमान्न एमाले नेता शङ्कर पोखरेलको सरकारलाई आग्रह। चुनावसम्म जसरी पनि गठबन्धन बचाउने रणनीतिमा काङ्ग्रेस। किसानहरू हेपिएर देश नबन्ने र कृषि क्षेत्रलाई माया गर्न कोदालाका बिँड बाहिरबाट आउन भएन, नेपालमै बनाऊ भन्दै अर्थमन्त्री जनार्दन शर्माको आग्रह। पोखराको पर्यटन प्रवर्धन गर्न डुलुवा समूह एक महिने भारत यात्रामा। रूपन्देही बस दुर्घटनामा ज्यान गुमाएका मध्ये 8 जनाको परिचय खुल्यो। टेकुको पेट्रोल पम्पमा विस्फोट, 2 जना घाइते। चितवनमा जंगली जनावरको आक्रमणबाट एक वर्षमा 22 जनाको ज्यान गयो। सङ्खुवासभामा भालुको आक्रमणबाट एक महिला घाइते। पछिल्लो 24 घण्टामा थप 13 जनामा कोरोना पुष्टि। र न्युजिल्यान्डसँगको पहिलो टेस्टमा इङ्ल्यान्ड 5 विकेटले विजयी। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलो पटक हेर्दै हुनुहुन्छ, त्यो सबै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। प्रधानमन्त्री शेरबहादुर देउवा र सभामुख अग्नि सापकोटाबीच भएको भेटवार्ताको प्रसङ्गबाट। प्रधानमन्त्री शेरबहादुर देउवा र सभामुख अग्निप्रसाद सापकोटाबीच आइतबार भेटवार्ता भएको छ। उहाँहरूबीच प्रधानमन्त्री निवास बालुवाटारमा भेटवार्ता भएको हो। भेटवार्तामा प्रतिनिधि सभा अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समितिको रिक्त सभापति पद चयन र सार्वजनिक लेखा समितिको नेतृत्वका सम्बन्धमा छलफल भएको सभामुख सापकोटाको सचिवालयले जनाएको छ। भेटमा उहाँहरूबीच नागरिकता लगायत विचाराधीन विधेयक, उपसभामुख चयनका विषयमा पनि छलफल भएको जनाइएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पैसा बाहेक अरू केही पनि नसोच्नेहरूको हातमा सरकार पुगेको टिप्पणी गर्नुभएको छ। विश्व वातावरण दिवसको अवसरमा आइतबार ललितपुरको च्यासलमा रहेको तुलसीलाल स्मृति भवनमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। अध्यक्ष ओलीले भन्नुभयो, पैसा बाहेक अरू नसोच्नेहरूका हातमा सरकार पुगेको छ। यस्तो अवस्थामा के को वातावरण, त्यो सबै कुरा टुङ्गियो। यी कुरा अहिलेका सरकारका मान्छेहरूलाई मलाई थाहा छैन। वातावरण विनाशको डिलमा पुग्न लागेको छ। यसबारेमा सरकारको केही रुचि छ कि छैन, ज्ञान छ कि छैन, अध्यक्ष ओलीले प्रश्न गर्नुभयो। अध्यक्ष ओलीले नेपालको हिमालले वातावरण संरक्षणमा महत्त्वपूर्ण भूमिका खेल्न सक्ने भएकै कारण आफू नेतृत्वको सरकारले तय गरेको सगरमाथा संवाद कार्यक्रमलाई अगाडि बढाउन वर्तमान सरकार सक्षम नभएको बताउनुभयो। उहाँले वातावरणीय प्रश्नमा नेपालको हिमाल महत्त्वपूर्ण रहेको विषयमा आफूले सरकारमा रहँदा विश्वका नेताहरूसँग संवाद गरेको उल्लेख गर्दै त्यसको महत्त्व दर्शाउनका लागि अन्तर्राष्ट्रिय स्तरको सगरमाथा संवाद कार्यक्रम सञ्चालन गर्ने निर्णय गरिएको पनि स्मरण गराउनुभयो। तर त्यो सन् 2020मा कोभिडका कारण अघि बढ्न नसकेको र त्यसपछि अघि बढाउन खोज्दा सरकारबाट हट्नु परेको अध्यक्ष ओलीको भनाइरहेको थियो। अध्यक्ष ओलीले वातावरण संरक्षणका लागि वनको भन्दा पनि हिमालको भूमिका महत्त्वपूर्ण हुने भएकाले विश्व नेताहरूले नेपालको हिमालबारे चर्चा गर्नु अति आवश्यक रहेको तर्क गर्नुभयो। नेकपा एकीकृत समाजवादीले आइतबार बेलुकी नयाँ मन्त्रीहरूको नाम प्रधानमन्त्री शेरबहादुर देउवालाई बुझाएको छ। पार्टी अध्यक्ष माधव कुमार नेपालले बेलुकी प्रधानमन्त्री देउवालाई भेटेर नयाँ मन्त्रीको नाम बुझाउनु भएको पार्टी केन्द्रीय प्रचार विभाग सचिव प्रकाश खतिवड़ाले जानकारी दिनुभयो। सिफारिस भएका मन्त्रीहरूमा शहरी विकास मन्त्रालयमा मेटमणि चौधरी, स्वास्थ्य तथा जनसङ्ख्यामा भवानी खापुङ, संस्कृतिमा जीवराम श्रेष्ठ र श्रममा शेरबहादुर कुँवरको नाम सिफारिस गरिएको छ। त्यसैगरी हिराचन्द्र केसीलाई स्वास्थ्य राज्यमन्त्रीको जिम्मेवारी दिएको छ। स्वास्थ्य राज्यमन्त्री खापुङलाई मन्त्रीमा बढुवा गरेर उहाँको ठाउँमा केसीलाई ल्याइएको हो। पार्टीका तर्फबाट सरकारमा रहेका मन्त्रीहरूलाई फिर्ता बोलाएर नयाँ नाम सिफारिस गर्न सचिवालय बैठकले शीर्ष नेतृत्वलाई जिम्मेवारी दिएपछि उच्च तहका नेताहरूबीच भएको छलफलबाट नयाँ नाम सिफारिस गरिएको हो। एकीकृत समाजवादीले रामकुमारी झाँक्री, विरोध खतिवड़ा, कृष्णकुमार श्रेष्ठ र प्रेम आलेलाई फिर्ता बोलाएको हो। पार्टीको पहिलेको सहमति अनुसार नै 6 महिनाका लागि पठाएको र समयावधि पूरा भएकाले उहाँहरूलाई फिर्ता बोलाएको पार्टीले जनाएको छ। न्याय परिषदले उच्च र जिल्ला अदालतका न्यायाधीशहरूको नियुक्तिका लागि निर्देशिकाको मस्यौदा तयार गरेको छ। परिषदका सदस्य एवं कानुन मन्त्री गोविन्द बन्दीको नेतृत्वमा बनेको समितिले तयार पारेको मसौदा छलफल र प्रतिक्रियाका लागि सरोकारवालाकोमा पठाइएको छ। उच्च र जिल्ला अदालतका न्यायाधीश नियुक्तिलाई प्राथमिकता दिएर तयार पारिएको मसौदामा सर्वोच्च अदालतका न्यायाधीशको विषयमा केही उल्लेख गरिएको छैन। मसौदामा न्यायाधीश हुन चाहनेले संविधान बमोजिम आफू उपस्थित भए वा विद्युतीय माध्यमबाट न्याय परिषदको सचिवालयमा निवेदन दिनुपर्ने व्यवस्था राखिएको छ। यसअघि निवेदन दिनुपर्ने व्यवस्था थिएन। न्याय परिषदका सदस्यहरूको प्रस्ताव र भागमण्डमा नै न्यायाधीशको प्रस्तावित नाम तय हुन्थ्यो। मस्यौदामा विभिन्न तहमा कार्यरत न्यायाधीशले माथिल्लो पदमा निवेदन दिँदा कार्य सम्पादन, मूल्याङ्कन र त्यसको अभिलेखलाई ध्यान दिइने उल्लेख छ। त्यस्तै फैसला अध्ययन समितिले न्यायाधीशको कार्यक्षमताको बारेमा दिएको राय प्रतिक्रियालाई नियुक्तिको आधार बनाउने प्रस्ताव गरिएको छ। फैसला र आदेशका आधारमा विधिशास्त्रको विकासमा पुर्याएको योगदानलाई पनि आधार मान्ने पनि निर्देशिकाको मस्यौदामा उल्लेख छ। मस्यौदामा भनिएको छ, न्याय परिषदमा निजको विरुद्ध उजुरी परेको भए सो सम्बन्धमा भए गरेको काम कारबाही समेतको मूल्याङ्कनको आधारमा गरिनेछ। न्याय सेवामा अधिकृत वा त्यो भन्दा माथिल्लो तहमा कार्यरत कर्मचारीले निश्चित अवधि पुगेपछि न्यायाधीशमा दाबी गर्न पाउँछन्। त्यसरी नियुक्ति गर्नु परेमा वरिष्ठता क्रम, शैक्षिक योग्यता, कार्य सम्पादन मूल्याङ्कन सम्बन्धी अभिलेख, इमान्दारिता, सदाचारीपन हेर्नुपर्नेछ। साथै सम्बन्धित कर्मचारीले कानुनको शासन कायम गर्न पुर्याएको योगदान र पदीय जिम्मेवारी वहन गर्दा देखाएको लगनशीलता र कार्यकुशलताको मूल्याङ्कन गर्नुपर्ने प्रस्ताव पनि गरिएको छ। कानुन व्यवसायीहरूको हकमा नियमित बहस, पैरवी र लिखितको मस्यौदालाई आधार बनाउन खोजिएको छ। 10 वर्षको अवधिमा कानुन व्यवसायीहरूले आफू संलग्न भएका 200 मुद्दाका फैसला पेश गर्नुपर्नेछ भने हरेक वर्ष 10 वटा भन्दा घटी फैसला समावेश गर्न पाइने छैन। पेसागत र नैतिक आचरण अनि कानुन व्यवसायीले सार्वजनिक जीवनमा आर्जन गरेको ख्यातिलाई पनि आधार मान्नुपर्नेछ। न्यायाधीश पदमा दाबी गर्ने कानुन व्यवसायीहरूले कानुन र न्याय क्षेत्रमा अध्ययन र अनुसन्धानबाट पुर्याएको योगदानलाई पनि नियुक्तिका क्रममा मूल्याङ्कन हुनुपर्ने प्रस्ताव गरिएको छ। अनि पछिल्ला हरेक 10-10 वर्षमा कानुन व्यवसायबाट तिरेको कर सम्बन्धी विवरण समेत समावेश गर्नुपर्नेछ। विभिन्न जर्नलमा लेख समावेश भएको भए त्यस सम्बन्धी विवरण समेत पेश गर्नुपर्नेछ अनि स्वैच्छिक रूपमा निशुल्क कानुनी सेवा दिएको भए त्यो पनि पेश गर्नुपर्ने उल्लेख गरिएको छ। निजले सर्वोच्च अदालत वा अन्य तहको अदालतमा बहस पैरवी गरेको मुद्दाको सङ्ख्या र सोका कारण विधिशास्त्रको विकासमा पुर्याएको योगदानको मूल्याङ्कन प्रस्तावित निर्देशिकामा भनिएको छ। न्यायाधीशको पदमा नियुक्तिको लागि योग्यता पुगेको व्यक्तिले अदालतप्रति गरेको सार्वजनिक टिप्पणी तथा सामाजिक सञ्जालमा व्यक्त विचारले समेत आधार लिनुपर्नेछ। मसौदा नियुक्त गर्नुपर्ने पद सङ्ख्याको तेब्बर हुने गरी समावेशी सिद्धान्तका आधारमा योग्य व्यक्तिको सूची तयार गर्नुपर्ने उल्लेख छ। साथै निवेदन पेश नगरेकै आधारमा कुनै व्यक्ति योग्य र सक्षम देखिएमा सिफारिस गर्न कठिनाई नहुने उल्लेख गरिएको छ। न्याय परिषदले तयार पारेको सूची सार्वजनिक जानकारीका लागि प्रकाशित गर्नुपर्ने र सूचीमा रहेका नाममध्ये कुनैमा चित्त नबुझे जो कोहीले उजुरी दिन सक्ने व्यवस्था मसौदामा राखिएको छ। उजुरीमाथि न्याय परिषदले अध्ययन र छानबिन गरी थप निर्णय गर्नेछ। उजुरी परेको व्यक्ति नियुक्तिका लागि योग्य नभएमा न्याय परिषद सचिवालयले उसको नाम हटाएर बाँकीको नाम सार्वजनिक गर्नेछ। सूची प्रकाशित भइसकेपछि न्याय परिषदले सूचीमा रहेका व्यक्तिहरूको थप योग्यता र क्षमता परीक्षण गर्नेछ। यसको विशिष्ट योग्यता, अनुभव अनि उसले गर्न सक्ने योगदानका आधारमा प्रस्तुति दिन लगाउनेछ। त्यस क्रममा उसले कानुन तथा न्याय सम्बन्धी ज्ञान र अनुभव, अदालतमा देखिएका समस्या र चुनौती, उसले नियुक्ति पाएमा न्याय क्षेत्रमा पुर्याउन सक्ने योगदानका बारेमा आफ्नो प्रस्तुति दिनुपर्नेछ। यी सबै प्रक्रिया पूरा गरेपछि न्याय परिषदले योग्य मध्ये वरिष्ठता क्रमका आधारमा न्यायाधीश नियुक्तिका लागि सिफारिस गर्नेछ। निर्देशिकामा सुरुको सूचीका साथै अन्तिममा न्यायाधीशको नाम सिफारिस गर्दा समेत समावेशी सिद्धान्त अपनाउनु पर्ने उल्लेख गरिएको छ। केही विषयमा क्षमतावान देखिएमा भने वरिष्ठताका क्रममा तल रहने पनि सिफारिस हुनेछन्। प्रस्तावित निर्देशिकामा भनिएको छ, वरिष्ठताको पछिल्लो क्रममा रहेको व्यक्तिमा कानुन र न्यायको क्षेत्रमा रहेको ज्ञान, कार्य क्षमता र कार्यकुशलता, इमान्दारिता, सदाचार, कार्य सम्पादन मूल्याङ्कन, सेवाप्रतिको जवाबदेहिता र लगनशीलता रहेको कारण निजलाई न्यायाधीश पदमा नियुक्तिका लागि सिफारिस गर्न उपयुक्त हुने देखिएमा न्याय परिषदले त्यस्तो व्यक्तिलाई न्यायाधीश नियुक्तिको लागि सिफारिस गर्न सक्नेछ। नेपाल वनस्पति घिउ तेल उत्पादक सङ्घले खानेतेलमा लगाइएको भन्सार महसुल छुट गरेर नागरिकलाई राहत दिन सरकारसँग माग गरेको छ। सङ्घले आइतबार पत्रकार सम्मेलन गर्दै छिमेकी देश भारतले उच्च महँगीको चापबाट उपभोक्तालाई राहत दिनका लागि खानेतेलको भन्सार महसुल 0% झारेको उल्लेख गर्दै नेपालले पनि त्यही नीतिलाई अवलम्बन गरी नागरिकलाई राहत दिन आग्रह गरेको हो। सङ्घका अध्यक्ष सन्दीप कुमार अग्रवालले चालु आर्थिक वर्षको वैशाखसम्म 87 अर्ब 60 करोड रुपियाँ बराबरको वनस्पति तेल भारत निकासी भएको जानकारी दिँदै भारतले भन्सार महसुल शून्यमा झार्दा नेपालको निकासीमा कमी आउने उल्लेख गर्नुभयो। भन्सार महसुलका कारण नेपालको तेल उत्पादन महँगो पर्ने भएकाले नेपाल भारत खुला सिमानाबाट अनधिकृत रूपमा सस्तो मूल्यमा भारतीय तेल चोरी पठेरी भई नेपाल भित्रिने गरेको छ। यसबाट राजस्वमा कमी आउने अवस्था छ, अध्यक्ष अग्रवालले भन्नुभयो। अहिले नेपालमा 3 लाख टन तेल खपत हुँदै आएको छ। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाले कच्चा पदार्थमा लगाइएको भन्सार महसुल शून्यमा झार्नुपर्ने बताउनुभयो। नेपालमा उद्योग सञ्चालनका लागि जग्गा प्राप्तिदेखि अन्य धेरै समस्या रहेको भन्दै उहाँले सरकारले अहिले ल्याएको नयाँ व्यवस्थाले नेपालको उद्योग सङ्कटमा पर्ने सक्ने उल्लेख गर्नुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सरकार सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि नै प्रहार हुने गरी अघि बढिरहेको आरोप लगाउनु भएको छ। महासचिव पोखरेलले गठबन्धन सरकारले ल्याएको आउँदो आर्थिक वर्षको बजेटले देशमा विद्यमान राजनीतिक प्रणालीमाथि नै प्रहार गर्ने बताउनु भएको हो। सरकारले ल्याएको आउँदो आर्थिक वर्षको बजेटमाथिको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले बजेटमा जनतामा चरम निराशा छाउने गरी सपना बाँडिएको र त्यसले मूलधारका राजनीतिक पार्टीहरूप्रति जनताको असन्तुष्टि झनै बढेर जाने खतरा रहेको तर्क समेत गर्नुभयो। महासचिव पोखरेलले भन्नुभयो, बजेटमा सपना मात्रै बाँडिएको छ, त्यसले जनतामा चरम निराशा पैदा हुन्छ। राजनीतिक प्रणालीमाथि प्रहार गर्ने बाटोतर्फ गठबन्धन सरकार अगाडि बढेको छ। बजेटमा ठुल्ठुला कुरा गरिएको छ। समग्रमा भन्नुहुन्छ भने यो बजेट व्यापारिक पुँजीवादी र दलाल नोकरशाही पुँजीवादीको हिमायतीको रूपमा प्रकट भएको छ। महासचिव पोखरेलले राजस्व वृद्धि हुने वस्तुहरूको अति थोरै आयातका कारण आउँदो वर्ष राजस्व वृद्धि हुने कुनै आधार नभए पनि बजेटमा आर्थिक वृद्धि दर बढ्ने भनेर हावादारी कुरा उल्लेख गरिएको बताउनुभयो। उहाँले लगानी बढाउने अवस्था नभएकाले आर्थिक वृद्धि दर हुने कुनै आधार नरहेको पनि दोहोर्याउनुभयो। स्थानीय तहको मत परिणामलाई सन्तोषजनक रूपमा लिएको नेपाली काङ्ग्रेसले सङ्घ र प्रदेशको निर्वाचनमा पनि सत्ता गठबन्धनलाई कायम राख्ने भएको छ। सत्तारूढ गठबन्धनमा रहेका दलभित्र आश्चर्यजनक परिस्थिति नआए यही गठबन्धनले निरन्तरता पाउने नेताहरू बताउँछन्। काङ्ग्रेस र माओवादी केन्द्रले स्थानीय तह निर्वाचनको नतिजालाई सन्तोषजनक रूपमा लिएका छन्। सत्ता घटककै अर्को दल एकीकृत समाजवादीले भने तुलनात्मक रूपमा नतिजालाई सहर्ष स्वीकार्न सकेको छैन। तथापि एकीकृत समाजवादीले स्थानीय तह निर्वाचनमा कम सिट प्राप्त भएकै आधारमा गठबन्धन तोड्ने पक्षमा देखिएको छैन। निश्चित उद्देश्यसहित गठबन्धन बनेकाले उद्देश्य पूर्तिका लागि कम्तीमा पनि सङ्घ र प्रदेशको निर्वाचनसम्म सहकार्य गरेर जानुपर्ने नेताहरूको प्रारम्भिक प्रतिक्रिया छ। स्थानीय तह निर्वाचनबाट काङ्ग्रेस पहिलो दल बनेको छ भने तेस्रो दलमा यथावत रहे पनि माओवादी केन्द्रले पहिलेभन्दा धेरै स्थानीय तहको नेतृत्व जितेको छ। यद्यपि काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्मा पहिलो दल हुनुमा गठबन्धनका अन्य दलको साथलाई मात्र पूर्ण सत्य मान्दैनन्। काङ्ग्रेस पहिलो दल बन्नुमा तालमेललाई उनी दोस्रो कारण मान्छन्। काङ्ग्रेस पहिलो दल बन्न कुनै न कुनै रूपमा माओवादीसँग सहकार्य गर्नुपर्छ भन्ने मान्यतालाई स्वीकार्न सकिन्न। निर्वाचन अघि देखिएको दृश्य के हो भने पहिलो दलका रूपमा काङ्ग्रेस आउँदैछ भन्ने नै थियो। त्यही सम्भावनालाई अझ बलियो बनाउनका लागि तालमेल गरिएको हो। माओवादीलाई पनि हामीसँग मिलेर लाभने भएको छ, काङ्ग्रेस महामन्त्री विश्वप्रकाशले भने। मूलत काङ्ग्रेस र माओवादी केन्द्र गठबन्धनलाई थप कसिलो बनाउने प्रयत्नमा देखिएका छन्। त्यसै अनुरूप सङ्घ र प्रदेशमा आफ्नो हैसियत थप बढाउन आन्तरिक रणनीति समेत बनाउन थालेका छन्। अर्थमन्त्री जनार्दन शर्माले किसानहरू हेपिएर देश बन्न नसक्ने बताउनु भएको छ। आइतबार नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घको छैटौँ वार्षिक साधारण सभालाई सम्बोधन गर्दै अर्थमन्त्री शर्माले कृषि क्षेत्रलाई माया र सम्मान गर्नुपर्ने बताउनुभयो। उहाँले किसानहरू हेपिएर देश बन्न नसक्ने भन्दै उनीहरूको दुखेसो गर्ने अवस्था आएमा देशलाई खाद्य वस्तुमा आत्मनिर्भर बनाउन नसकिने बताउनुभयो। मन्त्री शर्माले किसानहरूलाई सम्मान र आदर गर्ने संस्कार बसाल्नुपर्नेमा जोड दिनुभयो। उहाँले भन्नुभयो, कृषि क्षेत्रलाई माया पनि गर्नुपर्यो, सम्मान पनि गर्नुपर्यो। किसानहरू हेपिएर देश बन्दैन। आजको विश्वको ठुलो समस्या भनेकै खाद्यको समस्या हो। हामीसँग हामीलाई पुग्न सक्ने धान उत्पादन गर्न सक्ने खेतहरू छन्, तरकारी उत्पादन गर्ने बारीहरू छन्, हामीसँग कमी छैन। जनशक्तिको समस्या हामीमा होइन, एउटा राष्ट्रिय सङ्कल्पको अभाव हो, नीतिको अभाव हो, त्यो खालको कार्यक्रमको अभाव हो, किसानहरूलाई प्रोत्साहित गर्ने, सम्मान गर्ने, आदर गर्ने संस्कारको अभाव हो। अब कृषि क्षेत्रलाई प्रवर्धन गर्नुपर्छ, उत्पादन र उत्पादकत्व वृद्धि गर्नुपर्छ। अर्थमन्त्री शर्माले नेपालमा आवश्यक कृषि मेसिनरी यहीँ उत्पादन गर्नुपर्ने बताउनुभयो। कृषि मेसिनरी उद्योग खोल्न आग्रह गर्दै उहाँले आवश्यक कच्चा पदार्थमा पर्याप्त भन्सार छुट दिने पनि उल्लेख गर्नुभयो। यसैबीच अर्थमन्त्री जनार्दन शर्माले नेपालमा आवश्यक कृषि मेसिनरी यहीँ उत्पादन गर्नुपर्ने बताउनु भएको छ। आइतबार नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घको छैटौँ वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। कृषि मेसिनरी उद्योग खोल्न आग्रह गर्दै अर्थमन्त्री शर्माले आवश्यक कच्चा पदार्थहरूमा पर्याप्त भन्सार छुट दिने बताउनुभयो। उहाँले भन्नुभयो, अब त कोदलाका बिँड पनि बाहिरबाट आउन थाल्यो, त्यो चाहिँ अब हुँदैन। बिट बनाउनुहोस्, बाहिरबाट आउनु भएन। कुटा यहीँ बनाऊ, बाहिरबाट आउनु भएन। कोदला यहीँ बनाऊ, बाहिरबाट आउनु भएन। हामी सबै बाहिरबाट ल्याउँछौँ भन्ने माग गर्नुभयो भने हाम्रो कुरा मिल्दैन, हामी बनाउँछौँ भन्नुहोस्, उद्योगहरू सञ्चालन गरौँ, कच्चा पदार्थमा तपाईँहरूलाई पर्याप्त छुट हुन्छ, भन्सार लाग्दैन। अर्थमन्त्री शर्माले कृषिमा उत्पादकत्व वृद्धिका लागि मलको आपूर्ति, प्रविधिहरूको हस्तान्तरण र सिँचाइको व्यवस्था लगायतका कामलाई एकीकृत गरी लैजान आवश्यक रहेको उल्लेख गर्नुभयो। यसैबीच मन्त्री शर्माले किसानहरू हेपिएर देश बन्न नसक्ने भन्दै कृषि क्षेत्रलाई सम्मान र माया गर्न पनि आग्रह गर्नुभएको छ। पोखराको पर्यटन प्रवर्धन गर्न युवाहरूको डुलुवा समूह एक महिने भारत यात्रामा निस्केको छ। यसअगाडि नेपालका विभिन्न ठाउँमा पुग्ने गरेको समूह पहिलो पटक विदेशमा पर्यटन प्रवर्धन गर्न निस्केको हो। पोखरा पर्यटन व्यवसायमा संलग्न रहेका 19 जना युवा प्रवर्धनका लागि भारतका विभिन्न सहर हुँदै लद्दाखसम्मको यात्रामा निस्केका हुन्। पोखरासहित नेपालका प्रमुख पर्यटकीय गन्तव्यहरूको प्रवर्धन गर्दै टोलीले नेपालको महेन्द्रनगर, भारतको अमृतसर, कश्मीर, कारगिल, लद्दाख, मनाली, सिमला, देहरादुन, नैनीताल, हलपुर हुँदै बुटवलबाट फर्किने टोली प्रमुख योगेश भट्टराईले जानकारी दिनुभयो। यात्रा गर्दा फरक संस्कार संस्कृतिको अध्ययन गर्ने, एकअर्काका ठाउँका बारेमा जानकारी आदान प्रदान गर्ने आफूहरू सफल हुने उहाँको भनाइ छ। घुम्ने संस्कृतिको विकासका लागि यात्रा तय गरेको बताउँदै भट्टराईले पहिले देश अनि विदेश भन्ने उद्देश्यसहित टोलीले नेपालका 70 जिल्लाको यात्रा गरिसकेको बताउनुभयो। विदाई कार्यक्रममा पोखरा पर्यटन परिषदका अध्यक्ष गोपीबहादुर भट्टराईले सुरक्षालाई ध्यानमा राख्दै यात्रा गर्न शुभकामना दिनुभयो। भारतको लामो यात्रा गर्दा पोखरा र नेपालको पर्यटनको ठूलो विज्ञापन हुने उहाँले बताउनुभयो।
पोखरा साहसिक गतिविधिको सहर भएकाले भ्रमण टोलीले भारतका विभिन्न सहरमा त्यसको प्रवर्धन गर्ने उहाँको भनाइरहेको छ। भारतीय pension camps Pokhara lieutenant colonel Shashank त्रिपाठीले भ्रमणले भारत र नेपालको मैत्री सम्बन्धमा अझ राम्रो बनाउने बताउनुभयो। भ्रमण टोलीले भारतका प्रसिद्ध र परम्परागत ऐतिहासिक सांस्कृतिक महत्त्वका स्थानको छनौट गरेकोमा खुसी व्यक्त गर्नुभयो। नेपाल पर्यटन बोर्डका पूर्व कार्यकारी सदस्य गणेश बहादुर भट्टराईले घुमघाम संस्कृतिले पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। आफूले झन्डै 15 वर्ष पहिले नै त्यस क्षेत्रको भ्रमण गरेको उहाँले सुनाउनुभयो। पोखराको फेवातालदेखि भारतको प्याङकनतालसम्म जान पाउनु एउटा अविस्मरणीय यात्रा हुने उहाँले बताउनुभयो। भ्रमण टोलीलाई नेपाल पर्यटन बोर्ड, पोखरा पर्यटन परिषद लगायतको प्रवर्धनात्मक सहयोग रहेको छ। राइड एन्ड ग्लाइड नामाकरण गरिएको यात्राको टोलीमा 9 जना प्याराग्लाइडिङ पाइलट समेत रहेका समूहका सदस्य विकास भट्टराईले जानकारी दिनुभयो। रूपन्देहीमा भएको बस दुर्घटनामा ज्यान गुमाएका 9 मध्ये 8 जनाको परिचय खुलेको छ। दुर्घटनामा तिलोत्तमा नगरपालिका 2 एकीकोटीका विष्णु पौडेल, रौतहट चन्द्रनिगाहपुर बस्ने दिनेश दास, बुटवल उपमहानगरपालिका 11 का कृष्णप्रसाद बस्याल, रूपन्देहीको ओमसतियाका राजेन्द्र पाण्डे र तिलोत्तमा 8 की तुलसी बस्यालको ज्यान गएको हो। यस्तै भारतीय नागरिकहरू अरविन्द शर्मा र नागेन्द्र शर्मा, सञ्जय गुप्ताको ज्यान गएको हो। एकजनाको परिचय खोल्न बाँकी छ। दुर्घटनामा घाइते भएका 23 जनाको मेडिकल कलेज र भीम अस्पतालमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जनाएको छ। उनीहरूको अवस्था सुधारिँदै गएको छ। जनकपुरबाट भैरहवाका लागि छुटेको लो 2 ख 3841 नम्बरको बस आइतबार बिहान भैरहवा परासी सडक खण्ड अन्तर्गत रोहिणी गाउँपालिका 3 र ओमसतिया गाउँपालिका 4 को सिमानामा रहेको पुलबाट रोहिणी नदीमा खसेको थियो। टेकुको पेट्रोल पम्पमा इन्धन राख्ने ट्याङ्कीमा ग्यास विस्फोट हुँदा 2 जना घाइते भएका छन्। कनक पेट्रोल पम्पको ट्याङ्कीमा ग्यास विस्फोट हुँदा पर्सा जगन्नाथ गाउँपालिका 3 घर भई काठमाडौँको कालीमाटी बस्ने 30 वर्षीय किशोरी शाह र 18 वर्षीय दीपक कुमार शाह घाइते भएको प्रहरीले जनाएको छ। घाइते दुवैजनाको राष्ट्रिय ट्रमा सेन्टरमा उपचार भइरहेको छ। आइतबार बेलुका 5 बजीतिर ट्याङ्की मर्मत गर्ने क्रममा ग्यास विस्फोट भएको प्रहरीले जनाएको छ। चितवन राष्ट्रिय निकुञ्ज र आसपासका मध्यवर्ती क्षेत्रमा घाँस दाउरा गर्न तथा वस्तु चराउन गएका 22 जनाको जङ्गली जनावरको आक्रमणबाट ज्यान गएको छ। चालु आर्थिक वर्षमा निकुञ्ज सुरक्षामा खटिँदा घाँस दाउरा गर्न जाँदा, पूजा गर्न जाँदा, पर्व मनाएर घर फर्किँदै गर्दा जङ्गली जनावरको आक्रमणमा परी विभिन्न समयमा उनीहरूको ज्यान गएको हो। निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीका अनुसार चालु आर्थिक वर्षमा सबभन्दा बढी बाघको आक्रमणबाट मानवीय क्षति भएको छ। बाघको आक्रमणमा 13 जनाको ज्यान गएको छ। यस्तै गैँडाको आक्रमणबाट 6 र जङ्गली हात्तीको आक्रमणबाट 3 जनाको ज्यान गएको उहाँले जानकारी दिनुभयो। गएको आर्थिक वर्षमा जङ्गली जनावरको आक्रमणबाट 12 जनाको ज्यान गएको थियो। त्यसमध्ये गैँडाको आक्रमणबाट 4, बाघको आक्रमणबाट 4, जङ्गली हात्तीको आक्रमणबाट 2 र गौरी गाईको आक्रमणबाट 1 र बन्देलको आक्रमणबाट 1 जनाको ज्यान गएको निकुञ्जको तथ्याङ्कमा उल्लेख गरिएको छ। सङ्खुवासभाको भोटखोला गाउँपालिका 2 मा भालुको आक्रमणबाट एक महिला घाइते भएकी छिन्। भोटेखोलाको गोठे गुम्बाकी योङजुङ भोटे भालुको आक्रमणबाट घाइते हुनुभएको हो। आइतबार बिहान गाउँ नजिकैको जङ्गलमा उहाँलाई भालुले आक्रमण गरेको हो। शनिबार बेलुकीदेखि हराएको गोरु खोज्न जङ्गल गएको बेला भोटेलाई भालुले आक्रमण गरेको हो। घाइते भोटेको टाउको र शरीरको विभिन्न भागमा चोट लागेको भोटेखोला गाउँपालिकाका अध्यक्ष वाङछेदर भोटीले जानकारी दिनुभयो। अहिले उहाँको स्थानीय स्वास्थ्य चौकीमा उपचार भइरहेको अध्यक्ष भोटेको भनाइ छ। भालुको आक्रमणबाट भएको क्षतिपूर्तिका लागि मकालु बरौट राष्ट्रिय निकुञ्जसँग समन्वय भइरहेको गाउँपालिका अध्यक्ष भोटेले जानकारी दिनुभयो। नेपालमा पछिल्लो 24 घण्टामा थप 13 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 2634 जनाको नमुना परीक्षण गर्दा 13 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा 9 जना निको भएसँगै अब नेपालमा 110 जना कोरोनाका सक्रिय संक्रमित रहेका छन्। पछिल्लो 24 घण्टामा कोरोनाका कारण कसैको पनि ज्यान गएको छैन। 24 घण्टामा 11,973 जनाले कोरोना विरुद्धको खोप लगाएका विवरण प्राप्त भएको मन्त्रालयले जनाएको छ। हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। समाचारको अन्त्यमा खेल प्रसङ्ग। न्युजिल्यान्डसँगको पहिलो टेस्ट क्रिकेटमा इङ्ल्यान्ड 5 विकेटले विजयी भएको छ। लर्ड्समा 277 रनको लक्ष्य इङ्ल्यान्डले चौथो दिनको पहिलो सत्रमा 5 विकेट गुमाएर भेटायो। इङ्ल्यान्डका जोय रुटले अभिजित 115 रन बनाए भने बेन स्टोक्सले 54 रन बनाए। बलिङतर्फ न्युजिल्यान्डका काइल जेमिसनले 4 विकेट लिए। हिजोको जितसँगै 3 खेलको श्रृङ्खलामा इङ्ल्यान्डले 1-0 को अग्रता बनाएको छ। यसअघि पहिलो पारीमा नै 9 रनले पछि परेको न्युजिल्यान्डले दोस्रो पारीमा 285 रन बनाउँदै 277 रनको लक्ष्य दिएको थियो। हिजोको खेलमा आफ्नो टेस्ट करियरको 26औं शतक प्रहार गरेका रुटले 10,000 रन पनि पूरा गरेका छन्। रुट टेस्टमा 5 अङ्कको रन पूरा गर्ने दोस्रो इङ्ग्लिस खेलाडी बनेका छन्। यसअघि सर अल्टेस्ट कुकले टेस्टमा 10,000 रन पूरा गरेका थिए। 3 खेलको टेस्ट श्रृङ्खला खेल्न न्युजिल्यान्ड इङ्ल्यान्डको भ्रमणमा रहेको छ। हस्त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।